हेर्नुहोस् त दर्शकवृन्द, घर जलेर सबै खरानी भएको छ, भताभुङ्ग भएको छ। कति दुःख मेहनत गरेर ठडाएका यी घरहरू थिए होलान्, तर आज यी घरहरू आगोले जलेर खरानी भएका छन्। सबै गाउँ
घर जल्यो, धन सम्पत्ति सबै जल्यो, पक्का सुन पैसा घरकाले नभनी नभनी छोरीको लागि औषधि गर्ने भनेर राखेको पैसा पनि जल्यो। बस्ने बास भइदिएको भए नि एक छाक नखाएर पनि बस्न सकिन्थ्यो। जाम भने जाने ठाउँ पनि कहीँ छैन। यस्तो अवस्थाको छोरीलाई म यस्तो छु, छोरी बोकेर 2-3 पाइला नि हिँड्न सक्दैन, एक्लै त हिँड्न सक्दैन, झन् छोरी बोकेर कहाँ जाउँ। त्यही माथि 3 महिनाको गर्भ छ मेरो पेटमा, अब जन्मिने बच्चा कस्तो होला। अहिले त्यस्तो हालत छ मेरो, त्यही कुराले दिनदिनै कमजोर हुँदै गइरहेको छु।
मेरो हातमा यति बेला 1,04,200 रुपैयाँ छ। यो सहयोग म यहाँका वडाध्यक्षज्यूलाई दिँदैछु। 1,04,200 रुपैयाँ छ, यो राख्नुहोला। काठमाडौँको मेयर बालेन शाहले पनि सहयोग पठाउनु भएको छ नि 10 लाख रुपैयाँ।
खै पठाउनु भएको छ त भन्नुहुन्छ सबैले, आउँछ कि आउन्न केही थाहा छैन।
आएको छैन अझै नि,
आएको छैन, अझै आएको छैन।
आउला नि है। त्यो आयो भने त केही सहज होला कि है, घरहरू बनाउनुको लागि।
आए त राम्रो हुन्थ्यो। पठाउनु चाहिँ पठाउनुहुन्न। हामी त रुँदै बस्दै गरेका छौँ, आकाशतिर हेर्छौँ, दिउँसो घामले हावाहुरीले, राति शीत पर्छ, नाति नातिनीलाई धौ भएको छ। यी यस्ता अपाङ्गहरू छन्, हातखुट्टा भाँचिया छ। हामी सबैलाई दुखी छ, पीडित छ।
दर्शकवृन्द, आज फेरि हामी आगलागी भएको त्यही गाउँ जहाँ 24 घरमा आगलागी भएर 24 घरका परिवारहरू विस्थापित हुनु परेको छ, हामी पुनः आएका छौँ।
28वटा घरमध्ये यो एउटा घर मात्र बचेछ, अरू सबै आगलागी भएर खत्तम भएछ।
आगलागीका कारण 23 घर जलेर पूर्ण रूपमा नष्ट र एक घर चाहिँ आंशिक रूपमा नष्ट भएको त्यो ठाउँमा चाहिँ पानीको अत्याधिक अभाव छ भन्ने थाहा पाइसकेपछि हामीले यति बेला पानी लिएर जाँदैछौँ। जान जान लिएर आउनु।
त्यो अग्निपीडित परिवारमा पुग्दै हुनुहुन्छ तपाईँ, पानी लिएर जाँदै हुनुहुन्छ।
एकदमै सर, अब यो राजपुर गाउँपालिका अब दाङ आफैमा सुगम ठाउँ भनेर धेरैले चिनिरहेको होलान् होइन, तर यो हाडबास भन्ने गाउँलाई देखिरहँदा यो सुगम पनि छ र दाङ साँच्चै यो कर्णालीको एउटा ठाउँ जस्तो मानिन्छ क्या। अब हेर्नुहोस् न तपाईँले, यताबाट हामी राप्ती नदी पार गरेर आउनु पर्यो होइन। अस्ति खाद्यान्न पनि यसै गरी ल्याएका थियौँ, अहिले यो पानी पनि यसै गरी ल्याएका छौँ होइन। त्यति विकट ठाउँ छ यो ठाउँ। यो ठाउँमा पुल छैन, बाटोघाटो छैन। अनि अब विगतदेखि नै नेताहरूले आश्वासन देखाइरहन्थे होइन, तपाईँको ठाउँमा पुल ल्याइदिन्छौँ, बाटोघाटो पुर्याइदिन्छौँ, खानेपानीको सुविधा, हामी सबै कुराहरूको सुविधा, तपाईँहरूको घरमा जुन छानो छ, खरको छानो, त्यो विस्थापित गरेर टिनको छानो लगाइदिन्छौँ भनेर अनेक आश्वासनहरू नेताहरूले दिए। तर नेताहरूले चुनाव जिते, आश्वासनै आश्वासन बाँडेर गरेनन् केही पनि होइन। सपना आखिर हेर्नु न, नेताहरूले देखाएका यी सपनाहरू अझै जस्ताको तस्तै छन् होइन, केही पनि भएन क्या, केही पनि भएन।
पुल बन्नुपर्ने हो होइन, राजमार्गदेखि।
अनि अहिले यो आग लागेको कारण पनि म नेताहरूलाई नै दोषी दिन्छु होइन, दोष दिन्छु। उनीहरूले बेलैमा टिन लगाइदिन्थे भने, खरको छानो विस्थापित गर्ने कुनै एउटा योजना परियोजना ल्याउँथे भने होइन, आज त्यो यो किसिमको आग लागि पनि हुँदैन थियो होला होइन, घर घर यसरी जल्ने थिएन होला, आज 24 घर यसरी विस्थापित हुनुपर्ने थिएन होला। विशेष त आज हामीले यो पानी चाहिँ किन लिएर आएका छौँ, पानी सँगसँगै केही आर्थिक पनि छ होइन, आर्थिक सहयोग पनि म गर्दैछु होइन, हामीले गर्दैछौँ। यहाँ हामी पहिलोपटक आयौँ र रिपोर्टिङ गऱ्यौँ। रिपोर्टिङ गर्दै जाने क्रममा यहाँ धेरैजना सङ्घ संस्था व्यक्तिहरूले खाद्यान्नहरू ल्याएर ल्याइदिनु भएको रहेछ, सहयोग पुर्याइदिनु भएको रहेछ। तर त्यो खाद्यान्नलाई अब पानी पऱ्यो भने बचाउने कसरी, आफ्नो ज्यान बचाउने कि पानीबाट खाद्यान्न बचाउने भन्ने छ क्या अहिले यहाँका स्थानीयहरूलाई।
त्यो हिसाबले सबभन्दा मेन प्रायोरिटी चाहिँ आवास कसरी बन्नुपर्छ भन्ने छ होइन, आवास बनाउनतिर लाग्नुपर्छ। त्यो हिसाबले हामीले केही आर्थिक सहयोग गर्दैछौँ। अहिले हामी केही पनि अन्य चिजहरू ल्याएनौँ, किनभने आर्थिक सहयोग वडा अध्यक्ष मार्फत दियो भने वडा अध्यक्षले सबै कुराहरू सङ्कलन गर्नुभएको छ होइन। यहाँको वडा अध्यक्ष पनि एकदम राम्रो हुनुहुँदो रहेछ होइन। त्यो हिसाबले हामीले वडा अध्यक्षलाई जिम्मा दिन्छौँ त्यो आर्थिक पनि। अनि त्यस पछाडि यो यहाँ चाहिँ अब अर्को कुरा मेन समस्या भनेको पानीको समस्या होइन। पानी खोलामा गएर धमिलो पानी खानुपर्ने अवस्था छ होइन, त्यसले बिमार पनि ल्याउन सक्छ होइन। त्यो हिसाबले त्यो देखिसकेपछि हामीले अहिले चाहिँ विशेष गरी पानीको अभाव छ भन्ने थाहा भइसकेपछि पानी नै हामीले लिएर आएका छौँ। अनि आर्थिक मात्रै लिएर आउन पनि सकिन्थ्यो होला, तर खाली हात किन आउनु भन्ने पनि भयो कि केही न केही त लिएर आऊ भन्दाखेरि सोचेँ मैले पानीको अभाव छ, पानी लिएर जान्छु भनेर अहिले पानी लिएर आइदिएको छु। पानी त एकदम चाहिने चिज हो नि होइन दिदी, चाहिने चिज है, सबैलाई चाहिने चिज हो नि। बरु खाना बरु 2 दिन नखाए केही हुँदैन, पानी त खानै पर्छ होइन र? त्यही हिसाबले ठिक लाग्छ नि हजुरहरूलाई? त्यही त हुन्छ।
ल हुन्छ, अब बोकौँ है।
होइन सुदन सरहरू आउँदैन। आमा के गर्दै हुनुहुन्छ?
ए बसेको छु, बैराग लाग्छ, आकाशतिर हेर्छु, बस्छु, के गर्ने, पुरा गाउँभरि ध्वस्त भइगयो।
हो नि है, सबै जल्यो
रुँदै बस, सबै जलो खतम भयो। आङ्गा कपडा देखाउनु बाहेक अरू केही निकाल्न पाइएन। रुँदै बस्दै हुन्छ, बाहिर शीतमा बस्छौँ, हावाहुरी लाग्छ, फेरि त्यस्तै हुन्छ कि भन्ने डर लाग्छ, बैरागिएर बस्ने हुन्छ।
बिचरा,
अर्धराति खाना पकाएर खाने हुन्छ। नाति नतिना यस्तो भएको थिएन, नाति नतिना गयो, कस्तो मेरो भाग्यले नाति नतिना अझ बचे। नाति नतिना आउने बेला निराश भएर मेरो नाति नतिना रोए, के गर्ने, सब खतम भयो, केही निकाल्न पाइएन, केही बाँकी रहेन, सब खतम भयो।
सबै चिज जल्यो आमा, केही बाँकी रहेन है बिचरा। अनि आमा सहयोगहरू यताउता केही आएको छैन र?
सहयोगहरू आउँछ के अरे आउँछ भन्छन् सबैले। अब हेरिरहेको छु, भर आउँछ कि आउन्न केही थाहा छैन।
काठमाडौँको मेयर बालेन शाहले पनि सहयोग पठाउनु भएको छ नि 10 लाख रुपैयाँ,
खै पठाउनु भएको छ त भन्नुहुन्छ सबैले, आउँछ कि आउन्न केही थाहा छैन।
आएको छैन अझै नि?
आएको छैन, अझै आएको छैन।
आउला नि है, त्यो आयो भने त केही सहज होला कि है घरहरू बनाउनुको लागि।
आए त राम्रो हुन्थ्यो। पठाउनु चाहिँ पठाउनुहुन्न। हामी त रुँदै बस्दै गरेका छौँ, आकाशतिर हेर्छौँ, दिउँसो घामले हावाहुरीले, राति शीत पर्छ, नाति नतिनीलाई धौ भएको छ। यी यस्ता अपाङ्गहरू छन्, हातखुट्टा भाँचिया छ। हामी सबैलाई दुखी छ, पीडित छ।
हजुर।
त्यही पनि दिदीबहिनी
ए नानी अपाङ्ग छिन्, अपाङ्ग छिन् तपाईँको छोरी हो?
दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गर्नुभएको छ, आँसु पुछिदिनु भएको छ, अझै पनि आँसु पुछिदिनुहुन्छ भन्ने आशा छ।
नानु अपाङ्ग भएको छिन्। हजुरको नाम के हो?
करिश्मा केसी।
हजुरको बाबु हो?
नानी।
नानी हो? ए नानी अपाङ्ग हो र?
4 वर्ष पुगेर 5मा लागिसक्यो, हिँड्दैन।
अनि तपाईँलाई के भएको? हातमा पनि यो बान्नु भएको छ, बिरामी हुनुहुन्छ जस्तो छ, के भएको तपाईँलाई?
पुरै टाउको दुख्छ, प्रेसर लो भन्छ, कहिले प्रेसर हाई भन्छ।
के भएर यस्तो भएको
खै पहिले घर जल्नुभन्दा अगाडि त प्रेसर लो थियो, आजभोलि त हाई भन्छ। पुरै टाउको दुख्छ, चक्कर लाग्छ, हिँड्न पनि सकिन्न।
हो? चक्कर लाग्छ? हिँड्ने बेला चक्कर लाग्छ? घर जलिसकेपछि झन्नै तपाईँलाई टेन्सन पिर परेर यस्तो भयो कि हो?
सायद प्रेसर हाई भएको हिसाबले डक्टरहरूले पनि त्यही भन्नुहुन्छ।
तपाईँको घर कुन हो?
माथिको।
ऊ त्यो पारीको जलेको घर हो?
हजुर।
अहिले चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ?
यहीँ बाजेको घर एउटा बाँकी छ, एउटा जल्यो, अहिले त्यही बसेको छ। सामानभरि भित्र छ, सुत्नेभरि बाहिर। त्यही कारणले होला छोरी पनि बिरामी छ, म पनि त्यस्तै बिरामी।
बाहिर सुत्न पर्छ?
हजुर।
तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको बच्चा अपाङ्ग हुनुहुन्छ, त्यही पनि बाहिर सुत्नुहुन्छ तपाईँहरू?
बस्ने घर नभएपछि के गर्नु त?
बस्ने घर सबै जल्यो होइन? सबै गाउँ
घर जल्यो, धन सम्पत्ति सबै जल्यो,
के के जले?
भएका सुन पैसा घरकाले नभनी नभनी छोरीको लागि औषधि गर्ने भनेर राखेको पैसा पनि जल्यो।
तपाईँले धेरै पिर लिनुहुने रहेछ, चिन्ता लिनु रहेछ, त्यही भएर तपाईँ बिरामी हुनुभएको हो कि? अब जे हुनु भइहाल्यो पिर मानेर।
अब के हेरेर चित्त बुझाउनु, छोरीको हालत यस्तो छ, आफ्नो दिनदिनै हालत कमजोर हुँदै गइरहेछ। अब त मनमा त्यही कुरा खेल्छ, यत्तिकैमा मऱ्यो भने मेरो छोरी कसले हेर्देला, त्यही मात्रै मनमा आउँछ।
हेर्नुहोस् त दर्शकवृन्द, यस्तो बिजोग छ यो हाडबास गाउँको। यो गाउँ सिङ्गो गाउँ जलेर रित्तिएको छ। गाउँमा भएका 25 घरमध्ये 24 घर जलेका छन्, खरानी भएका छन्। यहाँ बाँकी अब केही छैन, सबै चिज खरानी भएका छन्। उहाँको घर जलिसकेपछि उहाँ अहिले यसरी बिमार पर्नुभएको छ, प्रेसर हाई भएको छ, चक्कर आउँछ भन्नुहुन्छ। उहाँ आफू स्वयं बिरामी हुनुहुन्छ। बच्चा त तपाईँले देख्नुभयो नि, अपाङ्ग हुनुहुँदो रहेछ, जन्मजात नै यस्तो अवस्था रहेछ बच्चाको। यो अवस्थामा पनि उहाँहरू बाहिरै सुत्नुपर्छ, दिन रात बाहिरै बाहिरै। दर्शकवृन्द कल्पना गर्नुहोस् त, यो बिमार भएको बेला बाहिर सुत्न कति कठिन हुन्छ होला। उहाँको घर उहाँ पारी देखिएको घर छ, तपाईँले देख्नु भएको छ, त्यो घर प्वाल परेको जुन घर छ त्यो घर उहाँको रहेछ। त्यो घर नै उहाँको जलिसकेसँगै घरमा रहेका धन सम्पत्तिहरू सबै सबै चिज नष्ट भइसकेको छ, जलिसकेको छ। अहिले अब तपाईँहरूलाई चाहिँ अहिले मुख्य समस्या भनेको कहाँ बस्ने, के गर्ने भन्ने रहेछ है।
हजुर,
के सोच्नु भएको छ अब तपाईँहरू?
के सोच्नु र, अब बस्ने बास भइदिएको भए नि एक छाक नखाएर पनि बस्न सकिन्थ्यो।
हजुर।
जाम भने जाने ठाउँ पनि कहीँ छैन। यस्तो अवस्थाको छोरीलाई म यस्तो छु, छोरी बोकेर 2-3 पाइला नि हिँड्न सक्दैन, एक्लै त हिँड्न सक्दैन, झन् छोरी बोकेर कहाँ जाउँ। त्यही माथि 3 महिनाको गर्भ छ मेरो पेटमा, अब जन्मिने बच्चा कस्तो होला। अहिले त्यस्तो हालत छ मेरो, त्यही कुराले दिनदिनै कमजोर हुँदै गइरहेको छु।
बिचरा।
अब त यत्तिकै मर्छु होला मात्रै लाग्छ।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान पनि घर जलिसकेपछि 2-4 पैसा होला भनेर गाडी चलाउन जानुभएको छ। बिरामी छु भन्दै हुनुहुन्थ्यो आज।
बिचरा, कस्तो अप्ठ्यारो, कति गाह्रो। श्रीमानले गाडी चलाउनुहुन्छ, अहिले गाडी चलाउन जानुभएको छ।
हजुर,
अब दुई चार पैसाको जो त गर्नु पर्यो भनेर होइन। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको साथमा यो सानो बच्चा, बच्चा सानैदेखि अपाङ्ग, अनि त्यसमा पनि अझ गर्भ छ भन्नुभएको छ। तपाईँले धेरै पिरहरू, धेरै टेन्सन नगर्नु। तपाईँसँगै तपाईँको पेटमा रहेको गर्भ पनि अब तपाईँले टेन्सन धेरै गर्नुभयो भने त असर गर्छ नि है, होइन?
अब कता हेरेर चित्त बुझाउन, जता हेरे पनि मनै रुन्छ। कसलाई हेरे, एउटा घर जले पनि एउटा घर बचेको भए त बस्ने बास हुन्थ्यो, दुई दुईवटै घर जलिसक्यो।
हामीले पनि केही सकेको सहयोगहरू ल्याएर आएका छौँ, अन्य व्यक्तिहरूले पनि सहयोग ल्याइदिँदै हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि 10 लाख रुपियाँ सहयोग पठाउनु भएको छ भन्ने कुरा पनि आछ। अब त्यो सहयोग पनि समयमा आउला। अब बिस्तारै सबै कुराहरू ठिक हुँदै जान्छ। पिर चिन्ता मान्यो भने तपाईँको पेटमा रहेको गर्भलाई असर गर्छ। हेर्नुहोस्, पिर नमान्नुहोस् है बहिनी। कति वर्ष हुनुभयो तपाईँ?
अहिले 22 वर्ष पुग्छु यही जेठको महिना।
नाम के हो तपाईँको?
करिश्मा केसी।
करिश्मा होइन? पिर नमान्नु, चिन्ता नमान्नु है।